फाइनली गाइस, दोहा कतार सिटी सेन्टरमा छु यतिखेर म। र विशेष आज चाहिँ दोहा कतारको सिटी सेन्टरको निकै रमाइलो भ्लगसँग जोडिने कोसिस गरेको छु। आशा छ भ्लगलाई धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ र यस्तै यस्तै भिडियो हेर्नको लागि सुरेन्द्र सेन्चुरी भ्लगलाई सब्सक्राइब गरी एक लाइक गर्न पनि नभुल्नुहोला, किनभने तपाईहरुको माझ म सधैँ जसो यस्तै नयाँ अनि रोचक भ्लगसँग जोडिने कोसिस गर्नेछु। र आशा छ आजको एकदमै सुन्दर भ्यू सँगै अनि दोहा कतार सिटी सेन्टर कस्तो छ त ल हेरौँ है त। अति सुन्दर छ हेर्नुहोस् हेर्नेमा। अहिले भने म सिटी सेन्टर छोडेर दोहा कर्निसको एकदमै सुन्दर रोडतर्फ छु भने र यहाँको केही रमाइलो भ्यूहरू देखाउनेछु। हेर्नुहोस् त, आहा कति सुन्दर ठाउँ छ। दोहा कतार आउनुहोस् घुम्नलाई, अझै भिजिट गर्नुहोस्। दोहा भ्लगमा सबैजनालाई स्वागत पनि छ, किनभने एकदमै सुन्दर छ दोहा। र अहिले पहिलाको जस्तो छैन, खाडी भए पनि लगभग लगभग युरोप जस्तै लाग्न थालेको छ पहिलाभन्दा। ल हेर्नुहोस् त साथीहरू, यहाँनिर यो पुरै मरुभूमि मरुभूमि थियो पहिला, अहिले कस्तो भएको छ। जति हेरे पनि हेरिरहँ लाग्ने र अति सुन्दर एकदमै त्यहाँ बाटो अनि गाडी सँगसँगै त्यहाँनिर बस्ने ठाउँ कर्निस एरिया दोहा कतार। ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूले जति हेरे पनि धित नमर्ने खालको आजको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। ल हेरौँ त एकछिन भिडियो पुरै। आहा, यो कार अनि बाटो। आज पनि तपाईँहरूको माझ मैले फेसमा बोल्न सकिनँ, किनभने म त्यस्तै सिचुएसनमा थिएँ। त्यो भएको कारणले म सधैँ जसो फेस देखाएर बोल्ने गर्थेँ भने आज चाहिँ एकदम नर्मल म आफै ड्राइभ गर्न परेको कारणले गर्दा चाहिँ यो भिडियो यस्तो भएको छ। आशा छ अर्कोमा फेरि म पुरै फेससँग पुरै त्यहाँका भ्यूहरू देखाउनेछु। र हामी एकदमै रमाइलो भ्यूतर्फ जोडिएको छौँ। अझै भिडियो हेर्नेछौँ र कहाँ कहाँ कुन ठाउँ के हो हामी त्यो पनि बताउनेछौँ। र मसँग साथीहरू छन् र यहाँ बसिरहेको छन्, म चाहिँ ड्राइभ पनि गरेको सँगसँगै। ल हेर्नुहोस् त साथीहरू, त्यहाँ म्युजियम आउन थाल्यो। दोहा कतारको म्युजियम भन्ने ठाउँ छ त्यहाँनिर। एकदमै त्यहाँ एकदम पुराना सामानहरू पाउँछन्, त्यहाँ हेर्न जाने अति रमाइलो ठाउँ छ। ल हेर्नुहोस् त यहाँ बिल्डिङहरू एकदमै सुन्दर बिल्डिङहरू छ। र म यतिखेर चाहिँ दोहाको कर्निस एरियामा छु र सधैँजसो तपाईँहरूको माझ नयाँ ठाउँ जाँदा नयाँ भिडियोसँग जोडिने कोसिस गरेको छु। आशा छ भिडियोलाई धेरैभन्दा धेरै मन पराइदिनुहुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते।